मलाई यो देशमा राजा चाहिन्छ, अवश्य चाहिन्छ। यति जनताहरू कसैलाई चित्त बुझ्दैन भने तपाईहरूलाई चित्त बुझेको छैन। यो राजा आयो भने हामीले कुर्सीमा बसेर लुटपाट गर्न पाउँदैनौँ। अत्याचार भएको छ। न राजा, न मन्त्री, न पिउन, न डाक्टर, न मास्टर, न के अरे हरेक का चाहिँ यी सङ्घ संस्थाका मान्छेहरू, ठुला मान्छेहरू, इज्जत कहाँ गयो? यो दसैँ होइन, यो दशा हो। यो खुसी होइन, यो दुःखको कुरा छ। र खुसी मनाउनु छ भने अर्काको ज्यान खाएर खुसी चाहिँ हुने होइन। र हामीलाई खानेकुरा धेरै कुराहरू छन्, तिनै चिज खाएर हामीले खुसी र यो विजय दशमी मनाउँ। तर जसले जेसुकै भने पनि म यति ग्यारेन्टी गर्न सक्छु, मेरो शरीर यो मरेर गएपछि अवश्य म यो देशमा शक्तिकै रूपमा म टेकिनेछु। र म हिजो पनि देशको शान्ति चाहन्थेँ, आज पनि देशकै शान्ति चाहन्छु, भोलि पनि देशमै शान्ति चाहिन्छ। मलाई पोल्छ, अहिले पनि तँलाई मार्नै पर्छ, खानै पर्छ भनेर मलाई राति राति आउँछन्। मैले मुख खोलेर भन्नु पर्यो भने कानुन नभएको भएर मात्रै म प्रत्यक्ष यो मिडिया होइन, म रवि लामिछाने बेठा गएर सिधा कुरा जनतासँग म त्यहीँ गएर यो बताउन सक्छु।
PNP Media for unlimited entertainment and news.
हजुरलाई PNP खबर.कममा स्वागत छ।
नमस्ते हजुर,
आराम हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म।
अहिले अब पछिल्लो समय अब यो बडा दसैँको अवसर पनि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब PNP मिडियालाई सबभन्दा पहिला धन्यवाद। आज खास भन्ने हो भने मेरो यो इन्टरभ्यू दिने दिन पनि होइन र समय पनि होइन। यो दसैँको बेला म कहिल्यै पनि 9 दिन चाहिँ म खाना खाएको मान्छे पनि छुँदिनँ र सोमबार त म कसैसँग बोल्ने पनि गरेको थिएन। मेरो ध्यानमै बस्ने दिन हो। त्यसैले हजुरहरू आउनुभएछ, त्यसैले अब हजुरहरूसँग बोल्दैछु। अब यो दसैँ अब पहिलो नम्बरमा त सबभन्दा पहिला आज मलाई यहाँसम्म दुःख पाएर आउनुभएको PNP मिडियालाई नै मैले शुभकामना दिनुपर्छ।
हजुरलाई पनि यो बडा दसैँको अवसरमा हाम्रो सम्पूर्ण टिमको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
यो 2075 को यो विजय दशमीको चाहिँ सम्पूर्ण देश विदेश गाउँघर वरपर जहाँसुकै हुने भक्त लगायत देशमा हुने सम्पूर्ण समुदायहरूलाई मेरो धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो दसैँ होइन, यो दशा हो। यो खुसी होइन, यो दुःखको कुरा छ। यो एउटा हुन त मैले आज यो अन्तर्वार्तामा भन्नुपर्ने त होइन, यो भन्न हुने थिएन, बाध्यवश मैले भन्नै पर्छ। किन भन्दा अब यो शक्तिलाई चाहिँ कष्ट हुने समय हो यो। खासै शक्तिले चाहिँ भोक खाँदैन। यति खानेहरूले पनि आफ्नो आफ्नो घरमा इच्छा हुनेहरूले हामी यस्तो निन्दो गर्दैनौँ। र खुसी मनाउनु छ भने अर्काको ज्यान खाएर खुसी चाहिँ हुने होइन। र हामीलाई खानेकुरा धेरै कुराहरू छन्, तिनै चिज खाएर हामीले खुसी र यो विजय दशमी मनाउँ। यति सकिँदैन हामीले खाइरहेका कुरा हो भन्नुहुन्छ भने कुनै मठ मन्दिरमा लगेर भगवानको नाम गरेर चाहिँ ज्यान मारेर ल्याएर नखानु होला र शक्तिहरूलाई कष्ट नदिनु होला। अरूले हरेकले भन्छ होला के कसो यस्तो माता त्यस्तो माता, तर त्यो पनि नभन्नु होला। म सबैलाई फलोस् फुलोस्, उन्नति प्रगति गर्नुहोस् र निरोगी बन्नुहोस् र देशमा शान्तिको लागि सबैले यो दसैँ र नवदुर्गा भवानीसँग चाहिँ सबैले माग्नुहोस्। हामी शान्ति चाहन्छौँ, देश विदेश सबैलाई शान्ति चाहन्छौँ भनेर माग्नुहोस्, सबैले खुसी रहनुहोस् भन्नुहोस् र यो हत्या हिंसा नगरिकन यो दसैँ मनाउनुहोस् भन्न चाहन्छु सबभन्दा पहिला सबैलाई।
तपाईँ शान्तिको पक्षमा पनि विगत लामो समयदेखि बोल्दै आउनु भएको छ, भक्ति मार्फत आफ्नो भक्तजनहरूको विभिन्न समस्याको समाधान गर्दै आइरहनु भएको छ। अहिले यो पछिल्लो समय तपाईँले मारकाट, हत्या, हिंसाको कुरा निकाल्नुभयो, जनावरमा मात्रै सीमित नभएर चाहिँ अहिले नेपालमा बढ्दै गरेको बलात्कार, यौन हिंसा लगायत विभिन्न किसिमका अपहरण, हत्या जस्ता घटनाहरू दिनानुदिन जस्तो बढिरहेको अवस्थामा चाहिँ के कारणले यस्तो भइरहेको छ र आगामी दिनमा चाहिँ के होला जस्तो लाग्छ? तपाईँको शक्तिबाट चाहिँ कस्तो परिचय पाउनु भएको छ?
मैले त हुन त म त एउटा अब सानो एउटा देख्दाखेरि त एउटा नारी हो, तर जसले जेसुकै भने पनि म यति ग्यारेन्टी गर्न सक्छु, मेरो शरीर यो मरेर गएपछि अवश्य म यो देशमा शक्तिकै रूपमा म टेकिनेछु र अवश्य म शक्तिकै शरीर छ मेरो, मलाई यति ग्यारेन्टी थाहा छ। म अब आउने माघमा यति रहेँ भने म अन्तर्ध्यान हुने मेरो अवश्य मैले देखिसकेको छु। एक महिना अवश्य भोलि आउँदैन होला मेरो भनेर। त्यसैले गर्दा अत्याचार भएको छ, न राजा न मन्त्री न पिउन न डक्टर न मास्टर न के अरे हरेक का चाहिँ यी सङ्घ संस्थाका मान्छेहरू, ठुला मान्छेहरू, इज्जत कहाँ गयो? इज्जतको खोजी किन भएन? यो इज्जत के हो, नारी के हो, देवी के हो? यति म एउटा भन्न चाहन्छु, पहिला यो हत्या हिंसा भन्दा पनि मलाई राजा चाहिन्छ, शक्तिलाई राजा चाहिन्छ। ज्यान मारा होस् राक्षस होस्, बिना मिएको दाइँ भयो यहाँ, तर होइन, राजा भनेको देउता हो। मलाई यो देशमा राजा चाहिन्छ, अवश्य चाहिन्छ। यति जनताहरू कसैलाई चित्त बुझ्दैन भने, तपाईँहरूलाई चित्त बुझेको छैन, यो राजा आयो भने हामीले कुर्सीमा बसेर लुटपाट गर्न पाउँदैनौँ र उसको शासनमा हामी चल्नुपर्छ, हामीले चाहिँ यो भ्रष्टाचार गर्न पाउँदैनौँ भन्ने कसैमा लाग्छ भने त्यसमा सरी भन्नुहोस्, ईश्वरले दिएको हो तपाईँहरूलाई पनि वरदान। जस्तै मदन भण्डारी के आश्रित रे मलाई आएन, दुईजनाको चाहिँ त्यहाँ मृत्यु भएको थियो। म एउटा मन्दिरमा गएर आउँदै थिएँ, त्यहाँ चाहिँ हाम्रा 9वटा गाडी चाहिँ ऊ नै स्टारै बन्द भयो त्यो ठाउँमा। जस्तै भक्त जाने हुनुहुन्छ, उयो गएको थियो होइन रिता खुलाल, चितवन जाँदा। त्यसैले 9वटा गाडीको स्टार बन्द भएपछि उहाँहरूका पितृ आत्माहरू अगाडि चाहिँ आउनुभयो। आएपछि हे भगवान् तपाईँ साक्षात् शक्ति हुनुहुँदो रहेछ, हामीले केही पाएका छैनौँ भन्नुभयो। त्यसैले मैले पानी पनि खाएको थिइनँ, रातिको 10 बजेको थियो, चितवन भरतपुर गएर आएको थियो मन्दिरको उद्घाटनमा। त्यसले गर्दा म त्यहाँबाट ओर्लिएँ, मैले केही प्रसादहरू झोलामा बोकेको थिएँ, त्यो लगेर मैले त्यो नदीमा बत्ती बालेर बगाएपछि आधी घन्टा पछाडि गाडी स्टार्ट भयो। ती देख्ने भक्तहरू स्वयं जीवित छन्, म जम्मै जम्मा गर्न सक्छु। त्यसले गर्दा ती आत्माहरूले पनि हामीलाई पुकारेको छ अवश्य। त्यसले गर्दा हामीले जहाँसुकै जति जनताहरूको रगतको खोलो बगाएका छौँ, ती आत्माहरूले पनि शान्ति हामीलाई दिएको छैन। त्यसैले गर्दा हामीले सबै पितृहरू मोक्ष हुनको लागि सबै एक बनेर हामीले राजा चाहिन्छ भन्नुपर्छ, राजाको देश बन्नै पर्छ, अनि देशमा शान्ति हुन्छ। अत्याचार भयो दर्शकबिन, मेरा भक्तजनहरू अत्याचार भयो, मेरा भक्तहरूमा चाहिँ यो कुबुद्धिको बाटो कहिले नलागोस्, कसैमा नलागोस्। किन भन्दा जोसुकै हुन्छ, प्राकृतिक नियम हो, देवी देवताको पालादेखि चलिआएको। तर 5 वर्षको नारीमाथि बलात्कार गर्ने त्यो पुरुष कस्तो होला? त्यसैले देशमा यस्तो सङ्कट आइसकेको छ, यति बढ्दो छ यस्तो चिजहरू, यति पीडा भएको छ, महँगी त्यति छ, त्यसैले गर्दा बलात्कारी त्यति छ, अकालमा मृतक त्यति छ। त्यसैले जहाँसुकै पनि यो शनि सङ्कट धेरै बढेको कारणले गर्दा सत्य छ भनेर अघि सर सम्पूर्णले बढ्नुपर्ने धेरै आवश्यक आइसकेको छ। म आज मन्त्री छु, म आज चाहिँ राजा बनिसकेको छु भन्ने कति छन्, तर राजा जहिले ज्ञानेन्द्र सरकार जहिले आएर कुर्सीमा बस्नुहुन्छ त्यहीले मात्रै हामी राजा छन् भनेर भन्छौँ।
विगतमा पनि तपाईँले हामीसँगै लिएको अन्तर्वार्तामा चाहिँ राज संस्था अब चाँडै नै फर्किँदैछ भनेर भन्नुभएको थियो। अब करिब करिब यो एक दशक बढी भइसकेको छ, नेपाल त धर्मनिरपेक्षता हिन्दू राष्ट्र रहेन पहिले जस्तो, राज संस्था पनि छैन। अब यस्तो अवस्थामा चाहिँ कसरी राज संस्था फेरि फर्केर आउला त?
अब यो चाहिँ अहिले जुन प्रधानमन्त्री, उपप्रधानमन्त्री, राष्ट्रपति होइन, उहाँहरूको हातका कुरा हुन् यो। उहाँहरूले हामीलाई यहाँ राजा चाहिन्छ नै र हामी पनि राजा बिना बाँच्न सक्दैनौँ। हामीले यो 5 वर्ष चलाएर मात्रै हामी मर्ने हौँ भन्ने सोच्नु हुँदैन। हाम्रो लामो आयु छ, ईश्वरले हामीलाई दिएको छ वरदान, शक्तिले दिएको हो। त्यसैले उहाँहरूले नै जुन माथि ठुला बडाहरूको हातबाट यो रोकिरहेको हो, त्यसले गर्दा उहाँहरूले नै यहाँ हामीलाई राजा चाहिन्छ, हामीले राजा नभएको देश यो मौरी रानु नभएको मौरी जस्तो भएको छ। अति महँगी, अति शोषक, अति चाहिँ घटनाहरू होइन, अति चार भइसकेकोले गर्दाखेरि हामीले राजा चाहिन्छ भनेर उहाँहरूले चाहनुभयो भने यो भोलि नै हुनसक्छ, उहाँहरूले छेक्नुभयो भने अब कहिलेसम्म हुन्छ। तर राज संस्था नआउन्जेली देशमा शान्ति हुँदैन। नेपाललाई अति सङ्कटकालै छ नै, यो हुन्छ नै।
माघमा तपाईँ अन्तर्ध्यान हुने भन्नुभयो, विशेष गरी यही राज संस्था नभएकै कारण चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त्यो बारेमा बताइदिनु न।
मेरो त यो मुटु चुडिन्छ। म त साँच्चै भन्नुपर्दा अहिले पनि मलाई मान्छेको माया लाग्दैन। भक्तहरूले भक्ति गरेको भएर मात्रै दया लागेको हो, भक्ति नगर्ने भक्तको दया लाग्दैन। देखाउटी नआएर हुँदैन। भित्र आत्मादेखि भगवान यो पृथ्वीमा छन्। हामीलाई भगवानले सृष्टि गरेको हो। हामीले स्वयं जीवित भगवान चिन्नको लागि के गर्नुपर्छ भनेर सोच्नुपर्छ होइन। त्यसले गर्दा मलाई मनुष्यसँग बोल्नुभन्दा म आनन्दले ध्यानमा बसेर म चाहिँ देवी देवताहरूसँग चाहिँ सारासँग चाहिँ बस्न पाए हरेक शान्ति आउँथ्यो कि भन्ने चाहेको छु अझै पनि।
अहिले पछिल्लो समय चाहिँ भक्तजनहरू कतिको आइरहनु भएको छ विभिन्न समस्या लिएर?
अब समस्याको लागि त हरेक फोन छ, भविष्यवाणी पनि हुन्छ कि के अरे के के हेर्नुहुन्छ माताजीले भनेर फोन चाहिँ यहाँ विभिन्न आइरहेको छ। तर यहाँ मेरा चाहिँ अरूको जस्तो फोन उठाउने अर्को यता त्यता छैन होइन। सारा भक्तहरूले आएर दर्शन गर्ने मन्दिर बनाइदिएको छु। यहाँ म अरूको जस्तो किनकि यति पैसा चाहियो त्यति पैसा चाहियो भनेर मैले कसैलाई भनेको छैन। एक चाहिँ म मेरा भक्तजनहरूलाई भन्न चाहन्छु, देश विदेशमा हुनेहरूलाई, मैले मन्दिर बनाउँदा पनि मलाई यति पैसा पठाइदिनुहोस्, मलाई आज यस्तो दुःख भयो भनेर मैले कसैलाई भनेको थिइनँ। यति भनेको छु भने मलाई स्वयं आएर बताउनुहोस्। यति मैले काहीँ काहीँबाट कुनै मिडियाहरूबाट कुनै माताजीहरूबाट कसैबाट चाहिँ मैले पैसा मागेको छु भन्ने कुराहरू चाहिँ मलाई काहीँ काहीँबाट आएको छ। तर मैले स्वयं यस्तो झुटा आरोपहरू सुन्नु पर्यो भने म यसमा चाहिँ नराम्रो हुनेछु। तर शक्ति भनेको देवी हुन्, नारीमाथि शक्तिमान भएर जन्मेका हुन्छन्। हामीले कसैलाई घृणित गर्नु हुँदैन। आफ्ना आफ्ना शरीरमा भएका शक्तिको आफू आफूले प्रचार गर्न पाइन्छ होइन। त्यो सबैलाई अधिकार छ। त्यसैले गर्दा कसैले पाप कसैले धर्म होइन, एउटै शक्ति र एउटै धर्ममा जाने हो। जसले जे गरेको छ त्यही बोकेर जाने हो। तर भोलि जाने बाटो चाहिँ गएर बस्ने ठाउँ कस्तो चाहिन्छ र हामीले के बोल्दाखेरि हामीलाई पाप लाग्दैन र हामीलाई शक्तिले दुःख दिँदैन, कुनलाई के बोल्दाखेरि चाहिँ हामीलाई यो राम्रो पर्छ भन्ने सोच्नुहोस्। यति भक्तजनहरू कसैमा मैले पैसा मागेर चित्त दुखेको छ भने 2-5 हजारदेखि 10 हजारसम्म सहयोग गर्नुभएको छ, त्यो पैसा हालेर चित्त दुखेको छ भने म बेठा आउनुहोस्, म कसैसँग ऋण खोजेर त्यो पैसा फिर्ता दिन चाहन्छु। मलाई त्यस्तो कसैको केही पनि गर्नु छैन। त्यसैले मेरा भक्तजनहरू खुसी छन्, सबैसँग म पनि खुसी छु। मेरा भक्तहरू आइरहनु भएको छ। मलाई धुपबत्तीको खाँचो हो, मलाई 10-15 जना भए पनि ओके, 150 जना भए पनि ओके, 2 जना भए पनि धुपबत्तीको कुरा हो। त्यसैले त्यसैमा ओके छु सर, म एकदम खुसी छु।
अलिकति केही समय अगाडि तपाईँले विश्व शान्तिको कामना गर्दै सप्ताह पनि गर्नुभयो, कस्तो रह्यो त्यो कार्यक्रम चाहिँ?
त्यसमा त त्यतिखेर मैले भनिनँ, त्यतिखेर म यति दुःखमा थिएँ, म एकदम खपेर बसेको थिएँ। मेरो सप्ताह हामीले 6 महिना अगाडिदेखि मन्दिर बनाइसकेपछि सप्ताह लाउने भनेर हामीले गरेका थियौँ। 2 महिना अगाडिदेखि हामीले कार्ड छपाउने ओर्ने भन्ने कुरा भएको थियो। मलाई काजी भाइ र प्रकाश शर्मा जस्तै यहाँ अहिले विभिन्न आइरहेको छ, तेरो समितिले लाने होला, तैँले कमाएको समितिले खाने होला, तेरो मन्दिर समितिलाई दिने होला यो जग्गा। मैले आफूले दुःख गरेर किनेको जमिन कसैलाई दिन्छु? मैले आफूले किनेको जमिनमा बनाएको मन्दिर कसैको प्या हुन्छ? कुनै सङ्घ संस्थाले हालिदिएको हो र यो राज संस्थाले हालेको छ र मैले राजालाई यो नाउँमा गराउनलाई हो कि भन्नु न? यो त मैले आफूलाई जुठो भएर त्यहाँ चाहिँ धेरै कष्ट भएकोले मेरा भक्तहरूले सहयोग गरेर मलाई बस्ने ठाउँ बनाइदिएका हुन्। त्यसैले गर्दा यो कसैको अधिकार लाग्ने मन्दिर होइन। र मैले यो सप्ताह लाउँछु भनेको थिएँ, त्यसैले मेरा देउता पितृहरू जागा भएका थिए। हामीले त्यो गर्दा गर्दै हामीले ट्याक्क अब सप्ताह सुरु भयो है, अब 5 दिन 10 दिन पछाडि फुल चढाउने भनिसकेपछि यो सप्ताह गर्न पाइँदैन, खबरदार, यो सप्ताह गऱ्यौ भने राम्रो हुने छैन, यहाँ ज्यान हामी यहीँ मर्ने हो भनेर पनि गएछन्। 5 पटकसम्म त्यहाँ चाहिँ यो सप्ताह गर्ने गुरुलाई चाहिँ रोक्न गएकोले मैले यो मान्छेले भनेको कुरा सुनेको थिइनँ, तर सप्ताह सकेर 5 दिन पछाडि यहाँबाट नागदेवताहरू 112वटा नागहरू चाहिँ निस्केर यहाँ बोल्नुभयो, भगवान् यस्तो यस्तो थियो, हामीले यसरी रोकेर बसेका थियौँ, त्यसैले यो कार्य सफल भयो भनेर बोलेपछि यिनीहरूले गरेकै रहेछ भन्ने कुरो थाहा पाएँ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ दबाब आएको थियो, त्यो कुरा म भन्दिनँ। त्यसले विभिन्न भएर चाहिँ मैले सिडिओ कार्यालयमा पनि गएर मैले सिडिओलाई पनि खबर गरेको थिएँ, मलाई उहाँहरूले पनि साथ दिनुभएको थियो र मैले धेरै दुःखले यो सप्ताहको कार्य सफल गरेँ। त्यसले गर्दा अहिले पनि म एकदम धर्ममा छु। म के भन्न चाहन्छु, मेरा भक्तहरूलाई यति मसँग असती थियो भने किन भक्तहरू अगाडि आउनुभएको थियो होइन? केही पाउनु भएको थिएन भने किन रुनुहुन्थ्यो होला, किन सहायता गर्नुहुन्थ्यो होला? यति सत्य नै देखेर त यो गर्नुभएको थियो होला। तर म के भन्न चाहन्छु, यति उहाँहरूलाई सप्ताह लाउने मैले आफूले मेरा भक्तले दुःख गरेर मेरो भगवान्लाई राख्ने ठाउँ भएन भन्नुभयो, दुःख गरेर मन्दिर बनाइदिनु भयो, म बस्न पाएँ, त्यो मेरो कसैको गल्ती छ? कसैलाई दुःख दिइनँ नि, त्यो मेरो खुसी थियो, त्यसैले उहाँहरू खुसी हुनुपर्ने थियो। अनि अर्को कुरा, उहाँहरूका सात पुस्तेले गर्न नसकेको कार्य म आफैले चाहिँ गर्न लागेको थिएँ। उहाँहरूले सोच्नुपर्ने थियो हामी कति धन्य रहेछौँ होइन, यत्रो कार्य यत्रो मन्दिर हामीले बनाएर राखिदिनु पर्ने थियो, त्यो पनि आफैले गर्नुभयो र उद्घाटन पनि हामीले गरिदिनु पर्ने थियो, त्यो पनि आफैले गर्नुभयो। फेरि यो कार्य पनि हामीले गर्नुपर्ने थियो, उहाँले आफैले सुरु गर्दै हुनुहुन्छ। कति भाग्यमानी रहेछौँ हामी भन्नुपर्ने ठाउँमा होइन। यो कार्य चाहिँ हुन दिँदैनौँ, खबरदार, यहाँ हामी चाहिँ मर्ने, त्यो गर्नु के गल्ती? हाम्रो गल्ती होइन नि, उहाँहरूको गल्ती थियो। त्यसले गर्दाखेरि अब यति भन्न चाहन्छु दर्शकवृन्द, मेरा भक्तजन र मिडियालाई, म आफ्नो खुसीले, मेरा भक्तको दुःखले, मेरो ईश्वरको वरदानले यो मन्दिर बनाएर बसेको छु र सप्ताहको कार्य पनि मैले सफल गरिसकेँ, दुःख सुख जसरी गरिसकेँ। अब म मरी भने लागेको ऋण यिनै बच्चाले तिर्ने हो, बाँची भने एक एक रुपियाँको दरले पनि म आफै तिर्न चाहन्छु। यति मलाई यो दबाब दिएर म एक्लो बसिरहेको छु, अहिले पनि एक्लो छु। एक दिनको भक्ति हुँदैन सर, निखित्ती जय शिवशक्ति नागदेवताको भक्ति निखित्ती गरेर डुब्नेको लागि स्वागत छ। एक दिन ड्रेस लाएर एक दिन नुहाएर बस्नेको लागि स्वागत छैन। त्यसले गर्दा मेरो अपमान गर्नेले सुख पनि जीवनभरि पाउँदैन। त्यसले यहाँ काहीँ केही भयो, कुनै दुर्घटना भयो भने, न अरूलाई भयो भने पनि म जिम्मा लिन सक्दिनँ, सक्छु भन्नुहोस् न? म आफ्नो गरेर बसेको छु होइन, काहीँ कसैलाई केही भनेको छैन। आज के खाए के लाए के गरे होला कसैले मलाई हेरेको छैन। मेरा भक्तजनहरूले ल्याएर दिए, यी चढाए, मैले सिलाएर लाएँ, दसैँ आयो होइन ध्यानमा बस्नलाई भनेर। तर कुनै दिन कुनै आफन्तले मेरो भगवान् हो, मेरो शक्ति हो, मेरो परिवार हो, के लाउँछ भनेर अहिलेसम्म कसैले केही दिएको छैन। त्यसले गर्दा म मरी भने पनि सम्पूर्ण यो मिडियालाई थाहा छ, छ कि छैन? सुरुदेखिको सबै थाहा छ। अरू केही भयो भने म जिम्मेवारी लिन चाहन्न र म आफ्नो जीवनको लागि र मेरो भक्तको लागि र यो देशको लागि, यो रगतको लागि मैले आज होइन, म आजभन्दा 15 वर्ष अगाडि कुनै शक्तिहरू बेठा जाँदा नि यो देशमा शान्ति चाहियो, देशमा शान्ति चाहियो भने आफूलाई किन नमागेर अरूलाई मात्रै भन्नुहुन्थ्यो। र म हिजो पनि देशको शान्ति चाहन्थेँ, आज पनि देशकै शान्ति चाहन्छु, भोलि पनि देशमै शान्ति चाहिन्छ। मलाई पोल्छ, मलाई डाह हुन्छ, म कसैलाई दुःख परेको हेर्न चाहन्न, म सुख भएको हेर्न चाहन्छु। सम्पूर्ण जति तपाईँहरूले चाहेर मेरो कार्यक्रमहरू विफल गर्न चाहनु भएको थियो, तपाईँहरूलाई शुभकामना धेरै धेरै। यो विजयदशमीको सम्पूर्ण तपाईँहरूलाई चाहिँ हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, 20 सय आयु होस्। म नवदुर्गा शक्ति र म शिवशक्ति नागदेवताको तर्फबाट मेरो आँसु लगायत तपाईँहरूलाई यो एकदम एकदम धेरै धेरै म वरदान दिन्छु।
किन भन्दा मैले गरे नलागेका कार्यहरूमा तपाईँहरूले मलाई सहायता दिएर यो कार्य सफल गर्नु थियो। तपाईँहरूले मलाई यतिसम्म गर्नुभएको रहेछ, मेरो गुरुलाईसम्म त्यत्रो दबाब दिनुभएको रहेछ। त्यसैले गर्दा म तपाईँहरूलाई यही शुभकामना दिन्छु र मेरा भक्तहरू कहिल्यै पछि नहट्नु होला। मेरो समिति होइन यो, फेरि मेरो रक्षा गर्नलाई समिति बनाएको मैले। मलाई गाह्रो भएको दिन उनीहरूले पैसा उठाएर पूजा चढाएर धुपबत्ती गरेर आरती गरेर मलाई बचाउँछन्। त्यसैले कसैले दबाब दिन पाउँदैन। यो जमिन मैले कसैले होइन, मैले दुःखले दिन रात नभनिकन मैले किनेर यो गरेको हो। दुईजनाको नाउँमा पास गरेको छ, जबरजस्ती पास गरेको थियो, यस्तो हुन पाउँदैन भनेको थियो होइन। हामी सुखले हेर्छौँ, भगवान्लाई राम्रो गर्छौँ भनेका थिए। अहिले बिगार्नेले बिगारेर यो भएको छ, मैले प्रत्यक्ष देखेको छु। अहिले पनि तँलाई मार्नै पर्छ, खानै पर्छ भनेर मलाई राति राति आउँछन्। मैले मुख खोलेर भन्नु पर्यो भने कानुन नभएको भएर मात्रै म प्रत्यक्ष यो मिडिया होइन, म रवि लामिछाने बेठा गएर सिधा कुरा जनतासँग म त्यहीँ गएर यो बताउन सक्छु। अब घरको पनि शान्ति आओस्, सही र सत्य भनेर आओस्, देशको पनि धेरै शान्ति आओस् र सम्पूर्ण सही र सत्य गर्ने मिडियाहरू पनि अगाडि बढोस्। असत्यहरू धेरै बढेका छन्, त्यो सबै हटेर जाओस्। देशमा बलात्कारी गर्नेहरूको चाहिँ फाँसी नै हुनुपर्छ, त्यसलाई थुनेर हुँदैन, त्यो भोलि निस्किन्छ फेरि होइन। त्यो फाँसी भयो भने ओहो त्यसलाई मार्यो है, अब हामीले यो गर्नु हुँदैन भन्ने अर्कोलाई चेतावनी हुन्छ। त्यसैले यो यति नेपाल सरकार बनेर राजा बनेर बस्ने राष्ट्रपति ज्यू र प्रधानमन्त्री केपी शर्माज्यू अनि प्रचण्डज्यू, तपाईँले जति हत्या गरेका आत्माहरूले नि शान्ति पाएर तपाईँहरूलाई मुक्ति दिउन्, शान्ति पाउनुहोस्। त्यसैले गर्दा देशमा शान्ति चाहनुहुन्छ भने यो मैले एकदम म सबैसँग जोडिन सकौँ, मैले सबैलाई देश विदेश सम्पूर्णले सुनोस्। यति शान्ति चाहनुहुन्छ भने राजा चाहिन्छ र देशमा शान्ति हुनुपर्छ। तपाईँहरूले यो बलात्कारीलाई फाँसीकै सजाय दिनै पर्छ, होइन भने यो रोकिनै पर्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकवृन्द समग्र देशको बारेमा छोटकरीमा भन्नुपर्दा अन्तिममा?
समुद्र देशमा अब अघि नै मैले भनिसकेँ र नवदुर्गा भवानी र शिवशक्ति म नागिनी देवीको तर्फबाट यस धरती आकाश चन्द्र सूर्य रहन्जेली मेरो शरीर मरेछ भने पनि हेर्नुहोस्, म सूर्यनारायणको कसम खाएर भन्छु, म एउटा शक्तिपीठ हो जसले जे भने पनि म कसैसँग घमण्ड छैन र यो देशमा शान्ति चाहनुपर्छ। सम्पूर्णले हत्या हिंसा नगरिकन यो विजयदशमी मनाउनुहोला। कुनै काटमार नहोस्, कसैको आत्मा नरोस्, खुसीको साथमा यो विजयदशमी मनाउनुहोस्। सुख होस्, शान्ति होस्, आनन्दी होस्, निरोगी हुनुहोस्। तपाईँहरूले चाहेका कुराहरू अवश्य जहाँ बसेर पुकार्दा पनि मेरो शक्तिले आएर तपाईँहरूका मनका इच्छा पूर्ण गर्न सकौँ। मेरा अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत, कोरिया, यो जति ठाउँ देश विदेश जहाँसुकै हुनुभएका भक्तहरूलाई मेरो धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। आज यो शिवशक्तिकै दिन परेको छ र सम्पूर्ण शिवको भक्ति गर्दाखेरि जान्नुहोस्, तपाईँहरूले सोचेका कुराहरू मेरो तर्फबाट एकदम पुरा होस्। खुसी हुने मेरो भक्ति गर्नेको लागि मात्रै हो र देशमा शान्ति।
हस्, समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र PMP मिडियालाई कसैले पनि नराम्रो ठाउँमा कसैले पनि नफसाओस् र सही सत्य गर्न यो मिडियाहरूले पनि गर्न सकोस् र सत्य र सही अगाडि आओस्, असत्यहरू पछि हटुन्। जस्तै हाम्रो के रवि लामिछाने सर जस्तै र हाम्रो PMP media पनि अगाडि उहाँसँग साथ लिन सकोस् र यस्तै मलाई रवि लामिछाने सरको चाहिँ साथ यो देश विदेश सबैले पाओस् र देशमा सत्य र असत्य छुट्याउने पत्रकार यसै गरी अगाडि बढेर आओस् भन्ने चाहन्छु। PMP मिडियालाई धेरै धेरै धन्यवाद।